भोलि 2083 साल भाद्र 1 गते नागपञ्चमीको दिन रहेको छ र यही दिनमा सूर्यले राशि परिवर्तन गर्नुभएको छ र समग्रमा भोलि म तपाईलाई चाहिँ यो नागपञ्चमीको दिनमा के खाने के नखाने यस्ता महत्त्वपूर्ण कुराहरू लिएर आएको छु र के खाँदाखेरि सर्पदंशबाट सुरक्षित हुन्छ र के नखाने सर्पबाट डर त्रास हुन्छ त्यसको बारेमा सम्पूर्ण जानकारीहरू लिएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव। भोलि खान मिल्ने चिजहरू के के हुन् भन्दा नागपञ्चमीको दिनमा नागदेवतालाई खीरको भोग लगाएर प्रसादको रूपमा खीर खाने परम्परा रहेको छ। यसैगरी भोलि नागपञ्चमीकै दिनमा 2083 साल भाद्र 1 गते पुरी कतिपय समुदायमा नागपञ्चमीको दिनमा विशेष भोजनका रूपमा बनाइन्छ र त्यसपछि पुरी खाने, यसैगरी हलवा मिठो प्रसादका रूपमा ग्रहण गर्ने र यसैगरी सेवाई नागपञ्चमीको दिनमा विशेष गर्न सकिन्छ। चामल प्रसादहरू कुनै प्रकारको खाना बनाउन सकिन्छ। यसैगरी केही दहीसँग सम्बन्धित खानाहरू खान सकिन्छ भने केही तपाईको लागि फलफुलहरूको रूपमा व्रत बस्ने फलफुल सेवन गर्न सकिन्छ र यसैगरी शुद्ध भोजन आदि सेवन गर्न सकिन्छ। लसुन प्याज आदिबाट टाढा रहनुपर्छ। प्रसाद फलाहारको रूपमा तपाईले ग्रहण गर्न सक्नुहुन्छ। शुद्ध भोजन खाने, पूजाको प्रसादहरू प्रयोग गर्ने अनि ताजा मिठाईहरूको रूपमा तपाईले प्रयोग गर्न सक्नुहुन्छ। केही स्थानमा नागदेवतालाई चढाएका प्रसाद लड्डुहरू खान सकिन्छ। मिठो प्रसादको रूपमा तपाईले हलवा, पुरी आदि खीरको रोटीको प्रयोग गर्न सक्नुहुन्छ। धार्मिक प्रसादको प्रयोग वस्तुहरू गर्न सक्नुहुन्छ। खिचडी सरल रूपमा खिचडी खान सकिन्छ। हल्का दाल भातहरू शुद्ध भोजनहरू खान सकिन्छ र यसैगरी शुद्ध भोजन साथमा बिना लसुनको दाल भात फलाहार व्रत बस्ने व्यक्तिले फलाहार गर्न सक्नुहुन्छ। कतिपयले लोक परम्परामा नागपञ्चमीमा खट्टा अमिलोको चिजको पनि प्रयोग गरिन्छ भनेदेखि निमका पात केही धार्मिक परम्परा अनुसार चपाउने, यसले पनि शुभ फलको प्राप्ति हुन्छ। र यसैगरी मिठो, तिखो र स्वाद आदि लिनुपर्ने विशेष गरेर मानिन्छ भने शुद्ध ताजा भोजन नागपञ्चमीको दिनमा शुद्ध भोजन गर्नुपर्छ, प्राथमिकता दिनुपर्छ। अब खान नहुने चिजहरूमा भोलि के के हुन् भन्दाखेरि नागपञ्चमीको दिनमा साग नखाने, बासी खाना नखाने, अत्याधिक तामसिक भोजन नखाने, मांसाहारी भोजन नखाने, माछा नखाने, अन्डा नखाने, लसुन नखाने, प्याज नखाने, अत्याधिक मसालादार भोजनहरू नखाने, अत्याधिक तेलमा तारेका परिकार नखाने, अत्याधिक खुर्सानी, अत्याधिक नुन, मदिरा, नसालु पदार्थ यी चिजहरू नखाने र अशुद्ध वा दूषित खाना नखाने, धेरै पुरानो खाना नखाने र काँचो दुध नपिउने। दुधको विषयमा स्थानीय परम्परा अनुसार दुध पिउन निषेध छ, दुध नखाने भोलिको दिनमा। अत्याधिक मिठाईहरू नखाने, बजारमा लामो समयदेखि राखिएका मिठाईहरू नखाने अनि तपाईँको अशुद्ध पानीहरूको प्रयोग नगर्ने, अत्याधिक भारी भोजन नखाने र अज्ञात जडीबुटी वा घरेलु औषधिबाट जोगिने। सर्पदंशबाट उपचारका नाममा खाने पेय पदार्थहरू गर्नु हुँदैन। सर्पदंश भएपछि घरेलु खानेकुरा मन्त्रलाई ठान्नु हुँदैन। यो कुरामा विशेष ध्यान दिनुपर्छ। तिखो, मिठो, अमिलो स्वादहरू लिन सकिन्छ। यसले नागदेवको कृपा हुने प्रभाव त छ। र यसैगरी भोलिको दिनमा विभिन्न तपाईले खान नहुने भनेको मांस, मदिरा यी चिजहरू, लसुन प्याजहरू नखानु भोलिको दिनमा। राधेश्याम, हर हर महादेव, ओम नमः शिवाय।